टाँसका बुङ्का राजा रानी खोजेर अब जिन्दगी गुजार्नुहोस्, बाँकी त कहाँ आउनु। यो व्यवस्थाको विपक्ष, यसको विकल्प छैन है, लोकतन्त्रको विकल्प छैन है, समाज पछाडि फर्किँदैन है। मान्नुहोस् नमान्नुहोस् साथी हो, कोसिस त गर्नुहोस्, किनभने डेमोक्रेसीमा त्यो पाइन्छ।
प्रदेश संरचना खारेज गर्ने कुरा गरौँ न सबैले सहमतिमा, हामी समर्थन गर्छौँ। यो व्यवस्था आफू अगाडि बढ्दै जान्छ, सबै अटाउने मौलिक व्यवस्था निर्माण गरेर जाउँ। यो कसैलाई निषेध गर्नुपर्छ भनेर भनेको होइन।
यहाँ असन्तुष्टि सत्ता पक्षकै साथीहरूले पनि राख्नु भएको छ। यो दोग्ला दोग्ला तालको समर्थन नगरौँ भन्ने लाग्छ मलाई। पर्सि विपक्षमा भोट हाल्न सक्नुहुन्न, अब के यहाँ कसलाई खपत दिनलाई त्यो बेकारको कुरा हेर्नु। त्यस हिसाबले मैले भन्छु यो राम्रो छ, गजब छ। दिउँसो जनवादी बिहे, बेलुका गएर सबभन्दा महँगो रेस्टुरेन्टमा पार्टी खाएर ढुनमुनिनु पर्ने जस्तो अभ्यास र संस्कारबाट आएपछि आँखाहरू फरक छन्।
प्रमाण के हो? 2 वर्षदेखि सेयर निष्कासन किन रोकेर राखियो? त्यही हो प्रमाण। के प्रयोजनको लागि रोकेर राखेको हो? त्यही हो प्रमाण।
भयो त के त भन्दा त्यही सुरुवात गरिएको, अघिल्लो सरकारले सुरुवात गरेको त्यो लोकतान्त्रिक विधि र त्यो पद्धतिलाई पनि खारेज गरियो।
सांसद फन्डको कुरा हुने गर्दछ, सांसदलाई दिइने चाहिँ सहयोगको कुरा हुँदैछ। सांसदलाई मेरो सधैँभरि एउटै मान्यता रह्यो कि सांसदलाई फन्ड दिने होइन, सांसदलाई अधिकार सम्पन्न बनाउनु पर्यो।
प्राधिकरण भन्ने अलिकति प्रश्न उठिरहेको छ कि
नयाँ जे यथार्थ हो त्यो ल्याइदिएको छ, त्यो राम्रो अध्ययन गरिदियो भने सबैलाई लाभ।
छानबिन समिति बनाउनुहुन्छ यो विषयमा।
अब गभर्नर नियुक्तिको विषयसँग यो 2/3 भन्ने शब्द चाहिँ यसको सम्बन्ध कहाँनिर?
दिउँसो जनवादी बिहे, बेलुका गएर सबभन्दा महँगो रेस्टुरेन्टमा पार्टी खाएर ढुनमुनिनु पर्ने जस्तो अभ्यास र संस्कारबाट आएपछि आँखाहरू फरक छन्, त्यो स्पष्ट कुरा हो। यसमा मैले कुनै अभियोग लगाएको होइन, यो हाम्रो अभ्यास हो। ल, यो सरकारमा नभएको चाहिँ कुन चाहिँ पार्टी छ? यो संसदमा जो उपस्थित हुनुहुन्छ कुन पार्टी छ? पार्टी त सबै छन्। आफ्नो पालामा के के चमत्कार गर्नुभयो, यहाँ त्यसका केही निरन्तरता पनि छन्। सबै कुरा खारेजी गरेका छ र केही कुरा नयाँ लान खोज्या देखिन्छ। एउटा यो व्यवस्थाकै विपक्षमा उभिएर हिँडेको शक्ति पनि जस्तो लाग्छ मलाई यहाँ हुनुहुन्छ, उहाँहरू हिँड्नु भएको छ, हामी त्यसलाई सम्मान गर्छौँ। र मलाई के लाग्छ भने 100% पर्फेक्ट भन्ने संसारमा कोही हुँदैन, केही पनि हुँदैन। हरेक चिज समयले सुधार्न माग गर्छ र त्यसलाई राज्यका सीमा, क्षमता, समयको आवश्यकता र स्रोतहरूले निर्धारण गर्छ। कसरी हेर्ने? एउटा गीत सुनेको थिएँ मैले, हेरेको तिमीलाई आँखाले होइन मनले हो। मनले हेरे एउटा कुरा देखिन्छ, आँखाले हेरे अर्को देखिन्छ। केले जोख्नुहुन्छ, कहाँबाट जानुहुन्छ? र यो वर्स्ट छैन, बेस्ट पर्फेक्ट भएन होला, वर्स्ट छ ल भन्नु नि त।
सरकारका नेतृत्व गर्नेहरूलाई थाहा छ, यो सरकारलाई समर्थन गर्ने यो सरकार पक्षका सबै माननीय सदस्यहरूलाई थाहा छ कि यो प्रदेश संरचना अनावश्यक छ भन्ने कुरा। फजुल खर्चको मुख्य कारक भनेको यो प्रदेश संरचना हो भन्ने थाहा छ। प्रदेश संरचना खारेज गर्ने कुरा गरौँ न सबैले सहमतिमा, हामी समर्थन गर्छौँ। यो व्यवस्था आफू अगाडि बढ्दै जान्छ, सबै अटाउने मौलिक व्यवस्था निर्माण गरेर जाउँ। यो कसैलाई निषेध गर्नुपर्छ भनेर भनेको होइन। अब तपाईँहरू धितो बोर्डको शुद्धिकरण गर्ने भनेर भन्नुहुन्छ, धितोपत्र बोर्डले उहाँ दलाली गरेर बसिराखेको छ।
यहाँ असन्तुष्टि सत्ता पक्षकै साथीहरूले पनि राख्नु भएको छ। यो दोग्ला दोग्ला तालको समर्थन नगरौँ भन्ने लाग्छ मलाई। पर्सि विपक्षमा भोट हाल्न सक्नुहुन्न, अब के यहाँ कसलाई खपत दिनलाई त्यो बेकारको कुरा हेर्नु। त्यस हिसाबले मैले भन्छु यो राम्रो छ, गजब छ। केही केही कुराहरू चाहिँ आएका छन्। यसमा एउटा गजब पक्ष के आएको छ भने नि, यो जुन खालको समीकरण बन्यो त्यो समीकरणको एउटा मूल मुद्दा आएको छ, त्यो संविधान संशोधन गर्ने। राज्य, समाज र दलहरूमा पनि भाइब्रेन्ट डेमोक्रेसी स्थापना गर्ने सोचाइ होला भन्ने मलाई लाग्छ।
जनताको लगानीमा विद्युतको विकास, ऊर्जाको विकास गर्ने कति 2800 मेगावाट, 28,000 मेगावाटका कुराहरू गर्नुहुन्छ। 2 वर्षदेखि सेयर निष्कासन गर्न नभएर ऊर्जा उत्पादकहरू रुएर बस्नु परिराखेको छ। ऊर्जा उत्पादकहरूले सार्वजनिक रूपमा भनेका छन् 7% सम्म कमिसन मागिराखिएको छ, दलालीहरू बिचौलियाहरू हाम्रो घर दैलोमा आइराखेका छन् भनेर भन्दाखेरि कारवाही हुनु पर्दैन। अनि त्यहाँ अहिले के कुरा भइरहेछ? धितोपत्र बोर्डवालाहरू प्रमाण चाहियो, त्यस्तो प्रमाण कहाँ छ भनेर कमिसन माग्न गएको प्रमाण हुन्छ? प्रमाण के हो? 2 वर्षदेखि सेयर निष्कासन किन रोकेर राखियो, त्यही हो प्रमाण। के प्रयोजनको लागि रोकेर राखेको हो, त्यही हो प्रमाण।
तासका बुङ्का राजा रानी खोजेर अब जिन्दगी गुजार्नुहोस्, बाँकी त कहाँ आउनु। राजा राजा भनेको छ, अब निन्द्रा नि नपर्ला जस्तो भइसक्यो, आउँदैन हजुर त्यो, त्यतातिर कोसिसै नगर्नु, यो पनि समयको बर्बादी हो कि, त्यता नजाउँ। व्यवस्था बदल्न आन्दोलनमा हुनुहुन्छ, सरकार संविधानै संशोधन गर्छु भनिरहेको छ त किन आन्दोलन गर्नु पर्यो? अब यही भित्रबाट पुग्छ, दुई तिहाई यहाँ पुग्दैन होला, अब अर्को चुनावमा कोसिस गर्नुहोस्, बहुमत ल्याउनुहोस्। यसलाई चाहिँ सरकारले एउटा राम्रै टाउकैमा बरफ जमाइदिएछ है। यो व्यवस्थाको विपक्ष, यसको विकल्प छैन है, लोकतन्त्रको विकल्प छैन है, समाज पछाडि फर्किँदैन है। मान्नुहोस् नमान्नुहोस् साथी हो, कोसिस त गर्नुहोस्, किनभने डेमोक्रेसीमा त्यो पाइन्छ। दुई तिहाई लिएर आएरै ल्याउन पाइन्छ भनेपछि सडक तताएर आफ्ना लागेको कुरा भनेर त पाउने नै भयो। त्यो चाहिँ धन्यवाद पनि भन्छु म सरकारलाई, यो काम नगरौँ के, यतातिर जाने होइन, बरु आफ्नै पार्टी बलियो बनाउनु न, मेरो सुझाव छ क्या।
नेपाल विद्युत प्राधिकरणका निवर्तमान प्रबन्ध निर्देशक र वर्तमान प्रबन्ध निर्देशकले मिडियाहरू मार्फत जानकारी गराउनुभएका विद्युत प्राधिकरणका आम्दानी र खर्चका विवरणले आम जनतामा र सबैमा अन्यल सिर्जना गरेको छ। त्यसैले नेपाल विद्युत प्राधिकरणको समग्र आर्थिक अवस्थाको विवरणबारे यस सदनलाई जानकारी गराउनको लागि सरकारलाई रुलिङ होस् भनी सम्माननीय सभामुखज्यू समक्ष अनुरोध गर्दछु।
पहिला यहीँ भन्नुभएको थियो त, म पनि नाम लिएर भन्न पाइने रहेछ सभामुख महोदय, मैले कर्णालीको विषयमा 200-400 करोड पैसा हालिदिनु साह्रै दुःख रहेछ, राज्यले अलिकति हेपेको जस्तो लाग्यो भनेको थिएँ। यहाँ बुझेन सुझ एकजना नयाँ उम्रिया छन् नि साथीहरू केही समाजकै, मैले के लेखेँ पनि हेर्नु छैन, यहाँ आएर नाम किटेर कर्णाली किन जालास् रे, कर्णाली मेरो पनि देश हो, त्यो पुरानो 2200 2400 भित्रको होइन क्या, यो सिङ्गो नेपाल हो। यहाँ देशैको बारेमा सरकारले सोचेको होला नि, कर्णाली पनि सोचेको होला, लुम्बिनी पनि सोचेको होला, पूर्व पश्चिम हाम्रो देशको जुन टेरिटोरी छ जहाँ जहाँ नागरिक बस्छन् त्यो कुरा सोचेको होला, त्यसरी नै एउटा हुन्छ। अब तपाईँहरू पनि नआत्तिनुहोस्, जसलाई राजा चाहिएको छ त्यो हाम्रो परराष्ट्र नीतिमा बडा राम्ररी आएको छ त, त्यहाँ नेपालले भनेकै छ त, हाम्रो कसैसित पनि शत्रुता नगर्ने विदेश नीति छ भनेको छ। अब पृथ्वी पथ भने त्यही होइन त, भइदिइसक्यो, नीति कार्यक्रममा आएछ, समर्थन गर्नु है,
सबैले आफ्नो कुरा राख्ने हो नि, जानकारी दिने त राम्रो कुरा हो त।
त्यसमा होइन, संसदीय समिति बनाएर पनि छानबिन गर्नुपर्छ भन्ने कुरा हो।
उहाँहरू अधिकार सम्पन्न हुनुहुन्छ, संसद अधिकार सम्पन्न छ, त्यो गरिदियो भने अझ राम्रो छ भन्ने मलाई लाग्छ।
माने यो नेपाल फेरि लोड सेडिङको बाटोमा गइरहेको हो।
छैन, बिल्कुल त्यसो केही विषय छैन।
त्यो विद्युत प्राधिकरण घाटाको विषयमा के भन्नुहुन्छ?
घाटा त श्वेतपत्र राम्ररी अध्ययन गर्दैन नि, ल खोला उहाँहरूले निकाल्नु भएको छ।
अनि उहाँ नयाँ नयाँ कार्यकारी निर्देशक आएको एक महिनामा नै घाटा हुने कस्तो विद्युत प्राधिकरण भन्ने अलिकति प्रश्न उठिरहेको छ कि
नयाँ जे यथार्थ हो त्यो ल्याइदिएको छ, त्यो राम्रो अध्ययन गरिदियो भने सबैलाई लाभ पुग्छ।
छानबिन समिति बनाउनुहुन्छ यो विषयमा चाहिँ के छ?
होइन, हामी डिडिए गराउँछौँ, डिडिए गराउँछौँ।
हस्, धन्यवाद।
चैत्र 15 गतेको घटनाको निष्पक्ष न्यायिक आयोग गठन होस्, छानबिन आयोग गठन होस् भनेर पटक पटक आवाजहरू उठाइएको छ। सरकारको नीति कार्यक्रममा समेत जनताको आवाजलाई बन्देज दायरा बन्देज लगाउने अभिव्यक्तिहरू आएका छन्। जस्टिस सिस्टमलाई दुरुपयोग गरी जनताको भावना निस्तेज गर्नु, दुष्प्रयास गर्नु हुँदैन। त्यसैले पुनः म सम्मान्य सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु कि न्यायिक छानबिन आयोग गठन होस्। तोडफोड, अगजनी, लुटपाट, हत्याका जुन घटनाहरू एकअर्कालाई आक्षेपित गर्न गरिएको छ त्यसबाट स्पष्ट कुराहरू न्यायिक छानबिनबाट आउनेछन् र सबैलाई यो विश्वस्त हुनेछ कि यो घटना कसले घटाएको हो।
विरोध गर्नुपर्ने खाँचो देखाएको छैन, त्यो आयो। अब मलाई लाग्छ के भने अब एक वर्षको कार्यक्रमभित्रै संविधान संशोधन गर्ने कार्यक्रमकै रूपमा आएको कुरालाई अलिकति चुनौतीसहित यो आयो, तर यो एउटा प्रतिबद्धता आयो, सरकारको एउटा दृढता आयो, जसलाई चाहिँ म दृढ नै समर्थन गर्छु, फर्केर पछाडि गइँदैन।
हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। कुनै विषयमा प्रश्न उठाउने, मत राख्ने, उपयुक्त सुझाव र विचारलाई आत्मसात गर्ने र अगाडि बढ्ने सुन्दर पक्षसहित यो व्यवस्था स्थापना भएको हो। नीति कार्यक्रममाथि छलफल गरिरहँदाखेरि विगतमा हामीले धेरै पटक भन्यौँ, हामीले के भन्यौँ भने नीति कार्यक्रम परम्परागत भए, नीति कार्यक्रम कर्मकाण्डी भए, यसमा कमा फुलस्टप पनि परिवर्तन हुँदैन, समय सधैँ वेस्ट भयो, यसलाई बदल्नुपर्छ, किनकि हामी लोकतन्त्रमा छौँ, हामी परम्परागत व्यवस्थामा छैनौँ, हामी हिजोको सामन्तवादमा छैनौँ। तसर्थ यी कुराहरू सांसदहरूका सुझावहरूलाई समेटिनुपर्छ। सांसदहरूका सुझावलाई समेटेर नीति कार्यक्रम बनाउँदै गर्दा, बजेट बनाउँदै गर्दा उनीहरूको सुझावले नीति कार्यक्रम र बजेट परिमार्जन हुन्छ भने परिमार्जन गर्न सक्नुपर्छ। यो लोकतन्त्रको सुन्दर पक्ष हो भनेर हामीले भन्यौँ।
सांसद फन्डको कुरा हुने गर्दछ, सांसदलाई दिइने चाहिँ सहयोगका कुरा हुँदैछ। सांसदलाई मेरो सधैँभरि एउटै मान्यता रह्यो कि सांसदलाई फन्ड दिने होइन, सांसदलाई अधिकार सम्पन्न बनाउनु पर्यो। सांसदले आफ्नो चुनाव क्षेत्रमा त्यहाँ भएका अधुरा प्रोजेक्टहरूलाई कम्प्लिट गर्नका लागि कैयौँ यस्तासम्म चाहिँ दुःखदायी चाहिँ उदाहरणहरू म प्रस्तुत गर्न सक्छु आफ्नै क्षेत्रको चाहिँ अनुभवको आधारमा। ट्याङ्की 10 वर्षदेखि जोडिएर बसेको छ, पाइपको आधारमा पानी जनताले खान सकेका छैनन्। तर त्यो कुरामा चाहिँ सांसदको कुनै भूमिका छैन। एउटा निर्वाचित सांसदको, निर्वाचित सांसदले आफ्ना क्षेत्रमा भएका यदि विकास निर्माणका योजनाहरू, चाहे त्यो स्थानीय तहको होस्, चाहे त्यो प्रदेश तहको होस् वा सङ्घीय तहको होस्, यदि त्यसलाई निरन्तर त्यसलाई मूल्याङ्कन नगर्ने हो भने, अनुगमन नगर्ने हो भने, नपुगेको पैसाको लागि सम्बद्ध मन्त्रालयले उनीहरूको हात बलियो नपार्ने हो भने यो होल श्रृङ्खलाबद्ध ढङ्गबाट यो डेभलपमेन्टको प्रोसेस अगाडि बढ्न सक्दैन।
अब गभर्नर नियुक्तिको विषयसँग यो दुई तिहाई भन्ने शब्द चाहिँ यसको सम्बन्ध कहाँनिर छ? सरकार बन्दाखेरि बहुमतमा संसदले बनाउने हो, जसको 138 पुग्छ, 138 पुर्याउने सङ्ख्या पुर्याउने दलहरूले सरकार बनाउँछ। कहिलेकाहीँ धेरै सङ्ख्या हुनसक्छ, कहिलेकाहीँ थोरै होला, तर 138 पुगेपछि सरकार बन्छ। त्यस कारणले गर्दा सरकारले गर्ने नियमित काम प्रक्रियाहरूमा दुई तिहाई छ छैन भन्ने कुरा त्यो सन्दर्भ यहाँ उपयुक्त भइरहेको छ भन्ने लाग्दैन मलाई यहाँको प्रश्नको सन्दर्भमा। जहाँसम्म यहाँले एउटा सार्वजनिक प्रश्नको रूपमा अहिले उठेको छ, सरकारको विषय उठेको छ, यहाँले राख्नुभएकै विषय हो, गभर्नर नियुक्ति कहिले हुन्छ होला भन्ने एउटा प्रसङ्ग उठेको छ। यसमा सरकारले वास्तवमा एउटा नियमित प्रक्रियाबाट छलफलकै प्रक्रियामा छ। कहिलेकाहीँ कुनै जिम्मेवारी केही दिन अगाडि पनि नियुक्तिको प्रक्रिया टुङ्गेर कार्यकाल सकिने, कोही व्यक्ति कार्यकाल सकिने बित्तिकै काम प्रक्रिया आरम्भ हुने अवस्था पनि बन्छ। कसैका लागि कहिलेकाहीँ छलफलको प्रक्रियामा केही समय थप लिन पनि सक्छ। तर यति कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, सरकारले छिटोभन्दा छिटो गभर्नर नियुक्तिको प्रक्रिया निष्कर्षमा पुर्याउँछ। सरकारका बिचमा, दलहरूका बिचमा गभर्नर नियुक्तिको प्रक्रियामा कुनै मतलब अन्तर्विरोध, असमझदारी त्यो भएको अवस्था छैन। नियमित प्रक्रियाकै ढङ्गबाट यो अगाडि बढेको छ। केही दिनभित्रमा नै तपाईँहरूले गभर्नर नियुक्ति भएको समाचार सुन्न पाउनुहुनेछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।